उषा परिवार सामाजिक संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई सम्बोधनमा राख्दै, साथै संस्थापक महोदय उहाँलाई पनि सम्बोधनमा राख्दै, उषा परिवार सामाजिक संस्थाको आज 50औँ वर्षगाँठमा सम्पूर्ण उषा परिवार सामाजिक संस्थाका सदस्यवर्गलाई शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा म विश्वमणि राईद्वारा हार्दिक नमन नमस्कार गर्दछौँ। र विशेष गरी उषा परिवारको यस सुखद अवसरमा पाल्नुहुने, आफ्नो पाउकष्ट गरेर पाल्नुहुने सम्पूर्ण सबैलाई हार्दिक स्वागत जनाउँदै, विशेष गरी आजको यस कार्यक्रमको निम्तोलाई स्वीकारेर दार्जिलिङबाट आउनुहुने नेहरू युवा केन्द्रका डिस्ट्रिक्ट कोअर्डिनेटर बर्मन सर, साथै महेन्द्र सर, उहाँहरूलाई पनि हामी उषा परिवारको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ। साथै हाम्रा संस्थाका हरेक दुःख सुखमा साथ दिने दार्जिलिङ सेवा संस्थाबाट आउनुहुने अति प्यारो दिदी शशि योन्जन, साथै उहाँको सम्पूर्ण टिमलाई पनि हामी उषा परिवारको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ।
हामीसित यहाँ महेन्द्र किङ, सोनादा हेल्थ डिपार्टमेन्टबाट हाम्रा सोनादा स्वास्थ्य विभागका निर्मल चन्द्र राईज्यू हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हामी उषा परिवारको तर्फबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदै खदा अर्पण गर्न लागिरहेका छौँ। दार्जिलिङ सेवा संस्थाकी संस्थापिका श्रीमती शशि योन्जनलाई पनि हामी यहाँ मञ्चमा निम्ताइरहेको छौँ। उहाँहरूको बाहुलीबाट यो सल प्रदान गरिनेछ। उहाँहरूलाई नारी शक्तिलाई एकपल्ट जोरदार ताली हेर्नुहोस् त। नारी सशक्तिकरण, वुमन एम्पावरमेन्ट, नारी शक्तिलाई हामी उचित सम्मान गर्दै यसरी सल प्रदान गरेर उहाँहरूलाई उचित सम्मान जनाउन लागिरहेका छौँ। उषा परिवारका हाम्रा कार्यकर्ताले ठिक सोच्नुभएछ, ठन्डामा हाम्रा आमा दिदीबहिनीहरूलाई न्यानो हुनेको सल कति राम्रो सम्मान गर्नुहुँदैछ हाम्रा श्रीमती शशि योन्जनको बाहुलीबाट। बाहिरबाट उहाँहरू आउनुभएर यसरी उचित सम्मान दिइरहनु भएको छ। भाग्यमानी आमा दिदीबहिनीहरू श्रीमती बिना राई, सुकुमार राई, रुद्रकला राई अनि दानु छेत्रीलाई यसरी उषा परिवारको तर्फबाट सम्मान जनाउँदै सल प्रदान गर्ने काम शशि योन्जनको बाहुलीबाट गरे पश्चात अब फेरि उहाँहरूलाई व्यक्तिगत रूपमा आफ्नै व्यक्तिगत तर्फबाट हाम्रा छोरी चेली डाक्टर प्रतिमा चामलिङको तर्फबाट फेरि उहाँहरूलाई सम्मान जनाउँदै सल प्रदान गर्न लागिरहेका छौँ। यो हो हाम्रो भारतीय परम्परा। भारतीय संस्कृतिभित्र पनि हामी नेपाली सम्प्रदायमा यो एउटा बडो अनौठो, बडो सम्मानजनक तरिका हो यो। नारीहरूलाई पुरुषहरूलाई सम्मान गरिने, उहाँहरूको कर्मलाई हेरेर, उहाँहरूको समितिप्रतिको योगदानलाई हेरेर, समाजप्रतिको योगदानलाई हेरेर यसरी उषा परिवारबाट साथसाथै व्यक्तिगत रूपमा यसरी सम्मान गर्नु पाउनु बडो अहोभाग्यको कुरो हो र यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु म।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर।
हजुरले खरसाङमा कस्तो नृत्य तालिम दिनुहुन्छ?
म शास्त्रीय नृत्य अनि लोकनृत्यमा दिन्छु। शास्त्रीय नृत्यमा भन्छ भरतनाट्यम, कथक, कुचिपुडी, मणिपुरी, ओडिसी।
हजुर।
लोकनृत्यहरूमा मारुनी भयो, चुट्का, यो तामाङ सेलो, कौरा, सोरठी, रोइला।
हजुर।
आदि।
त्यसरी नै म हाम्रा अघिल्लो हाम्रो निर्णायकमा आउनुहुन्छ ध्रुव लखनजी, हजुरले नानीहरूलाई कस्तो नृत्य सिकाउनुहुन्छ?
मैले पनि क्लासिकल भयो है।
हजुर।
अनि बलिउड, नेपाली फोक, क्लासिकल नृत्यहरू गराउँछु।
हजुर। अच्छा। हाम्रो यहाँ बिन्दुज्यूले?
म सुनन्दामा सुरतरङ्ग चलाउँछु। म त्यसमा पनि कथक नै म नानीहरूलाई सिकाउने गर्छु अनि फोक डान्स गराउँछु।
Folk dance.
हजुर।
मेरो मायालु डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, हो, तिमी आउने आशैमा अब, मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ, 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 बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, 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 बादलको तालैमा नाच्छु म छमछम।
उहाँहरूलाई यो सम्मानपत्र प्रदान गर्नको निम्ति म मञ्चमा लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यू अनि हाम्रा बालासन चिया बगानका मन्सी बाबु धीरेन मोक्तानलाई पनि मञ्चमा निम्त्याइरहेको छु। म पठनको निम्ति महेन्द्रलाई फेरि माइक्रोफोन अघि निम्त्याइरहेको छु।
उषा परिवार सोसियल अर्गनाइजेसन, नाम्सु गाउँ, नेहुर बालासन टी, PS Sonada, district Darjeeling, स्थापित 1972, रजिस्ट्रेसन नम्बर SO 241989। सम्मान पत्र। सेवामा श्री राजेन्द्र तामाङ, SDB Kurseong महोदय, समय परिमार्जित हुँदै गएको यस बेला पत्रकारिताले अहम भूमिका निर्वाह गर्दछ। यसरी पनि पत्रकारितालाई विश्वले नै चौथो स्तम्भको रूपमा मान्यता दिएको ठहर छ। यसै अनुरूप यहाँले प्रत्येक गाउँ बस्ती अनि सहर बजारमा हरेक समस्या र वस्तुलाई वस्तुस्थितिलाई सार्वजनिक गर्दै आइरहनु भएको कारणले नै समाजमा सचेतना आएको छ भन्ने कुरामा सम्पूर्ण समाज नै विश्वस्त छौँ। अनन्त उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको सुअवसरमा यहाँलाई हार्दिकताका साथ सम्मान जनाउँदछौँ। आगामी दिनहरूमा यहाँ उस्तै सहयोगी रहनेछ भन्ने विश्वासको साथ दीर्घायु, सुस्वास्थ्यको एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षमा सम्पूर्ण सदस्य सदस्यवर्ग।
लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यूको बाहुलीबाट यो सम्मान पत्र प्रदान गरिँदैछ। यसरी नै नेहुर बालासन चिया बगानका हाम्रा मुन्सी बाबु श्री धीरेन मोक्तानको बाहुलीबाट हाम्रा मिडियाकर्मी भाइहरूलाई यो सम्मानपत्र प्रदान गरिँदैछ। यसरी यहाँहरूले आफ्नो छातीलाई दरिलो राखेर, आफ्नो मन मस्तिष्कलाई तीव्र पारेर हाम्रो कुना काप्चामा भएका कतिपय मुख्य कुराहरूलाई यसरी आफ्नो मिडियाको तर्फबाट कति ठुलो रूपमा यहाँहरूले बृहत रूपमा यसलाई प्रचार प्रसार गर्नुहुनेछ र उहाँहरूको यो योगदान हाम्रो समाजको निम्ति, देशको निम्ति एकदमै ठुलो भूमिका हो उहाँहरूको। निर्मल कुमार राईज्यूको बाहुलीबाट यो सम्मानपत्र यहाँहरूलाई प्रदान गरिँदैछ। Thank you very much.
अतिथिवर्ग, जजेस, मीडिया पर्सन्स एंड सब पार्टिसिपेंट्स और जो भी यहाँ पर आज आए हैं, सभी को बहुत बहुत धन्यवाद। आज यहाँ पर आके बहुत प्यार मिला। सुबह आया था खाली दिमाग के साथ, वापस जा रहे हैं बहुत प्यार लेके। एक चीज़ यहाँ पर जो सबसे अच्छा इस गांव में, यहाँ पर जितने भी गांव है बालासन में, सबसे अच्छा जो लगा कि एक दूसरे के प्रति जो love and respect है, वही एक समाज को जो कहते हैं ना कि पांच उंगली देके एक मुट्ठी होता है, तो उसी की तरह आज लगा कि जो उम्र में छोटा है या बड़ा है, एक दूसरे के प्रति जो प्यार और affection and respect है, म्यूचुअल रिस्पेक्ट, इसी के साथ कोई समाज आगे जाता है, कोई एक देश आगे बढ़ता है। जैसे आज एबी राय साहब ने बताया कि कैसे 50 साल पहले उन्होंने एक स्ट्रीट प्ले के जरिए से ये उषा परिवार को स्टार्ट किया और आज जाके 50 साल हो गए। तो मुझे लगता है कि नेक्स्ट इन 25 इयर्स और 50 इयर्स, अपकमिंग 25-50 इयर्स में भी आप लोग ऐसे ही गोल्डन जुबली के बाद डायमंड जुबली, प्लेटिनम जुबली आप लोग करते रहेंगे। बहुत बहुत शुभकामनाएं आप लोग सभी के लिए। और आज एक मौन दिवस भी है, मैं ये चीज़ बोलना चाहता हूँ क्योंकि राष्ट्रपिता गांधी जी को असैसिनेट किया गया था, तो उसी से हम लोग वही चीज़ मैं बोलना चाहता हूँ कि नफ़रत से कुछ नहीं हासिल होता है। नफ़रत से सिर्फ नफ़रत बढ़ता है, आदमी दंगाई बनता है, एक दूसरे के प्रति हिंसा बढ़ता है। लेकिन गांधी जी ने जो हम लोगों को सिखा के गया है कि एक साथ कैसे रहते हैं, छोटे छोटे चीज़ को लेके कैसे गांव बसता है, कैसे गांव में छोटा छोटा इंडस्ट्री बड़ा होता है, तो उसी को लेके गांधी जी को आज याद करते हुए हम लोग आज का ये प्राइज डिस्ट्रीब्यूशन थोड़ी देर में ख़त्म करेंगे। तो मैं चाहूँगा अगर सभी को राजी हो तो गांधी जी का असैसिनेट डे में 1 मिनट का मौन हम लोग अगर रख सके तो ये बहुत अच्छा होगा।
र नमस्ते है।
र हाम्रो जति पनि प्रतियोगी नानीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अनि आफ्नो वेशभूषा लगाई तयारी भएर बसिदिने, कारण आज हाम्रो यस कार्यक्रम केही विलम्ब भएर सुरु विलम्ब भएर सुरु गऱ्यौँ।
र विशेष हजुरहरू सबैलाई, मिडियाकर्मी सबैलाई न्यानो स्वागत। हामी उषा परिवार सामाजिक संस्था नाम्सु गाउँको तर्फबाट, साथसाथै म संस्थाको मूल संस्थापक र आजको कार्यक्रमको अध्यक्षको हैसियतले हजुरहरूलाई संस्थाको यो 50औँ वर्षगाँठ स्वर्ण जयन्ती बारेमा दुई शब्द राख्न गइरहेको छु।
र यसै आजको यस कार्यक्रम
र आज यो संस्थाले 50 वर्ष टेक्नुमा हाम्रो मूल संस्थापक अघि तपाईँहरूले सुनिहाल्नुभयो, जसलाई हामीले संस्थाद्वारा सम्वर्धना गऱ्यौँ।
नृत्य प्रतियोगिता कार्यक्रमका जति पनि नानीहरू हुनुहुन्छ उहाँहरूलाई तयारी भएर बसिदिने, साथै आफ्नो नृत्यको गीत तयारी गरेर यहाँ अपेटन कहाँ दिने हामी आयोजक समिति विनम्र अनुरोध गर्दछौँ।
साथसाथै उहाँको सहयोगी हातहरूलाई पनि हामीले सम्वर्धना गर्न सक्छौँ भन्यौँ। साथसाथै गाउँका बुजुर्ग व्यक्तित्वहरू र हाम्रा गाउँका गौरव, हाम्रा चार जो डक्टरेट प्रतिमा चामलिङ अनि
र अब यस नृत्य कार्यक्रम सुरु गर्नका निम्ति आजका उद्घोषक आदरणीय सर योन्जनलाई म यस माइक्रोफोन सुम्पिँदछु।
हाम्रा बिट अफिसर पुकार राई, त्यसै गरी हाम्रो लोको पाइलट जो भारतीय रेलवेमा पाइलट गर्नुहुन्छ सरोज राई, उसै गरी सुके खण्ड विकास अधीनस्थ हाम्रा लोकल इन्जिनियर हाम्रा भाइ रिवाज स्याङ्बोलाई हामीले सम्वर्धना गर्न पाउँदाखेरि हामी एकदमै संस्थाको सम्पूर्ण सदस्यवृन्द गर्वान्वित भएका छौँ।
Hello, hello, hello. Once again, welcome one and all who are present over here.
र यो संस्था उषा परिवार कसरी जन्म भयो भन्ने कुरो त हाम्रो संस्थापक महोदयले एउटा छोटो विवरण तपाईँहरूलाई राख्नुभयो र त्यही सिलसिलामा म अलिकति एउटा कुरा राख्न चाहन्छु।
र अब कार्यक्रमको दोस्रो चरणमा हामी यहाँ जतिजना उपस्थित छौँ, बाहिरबाट आउनुभएका अतिथिगण, निर्णायक महानुभाव अनि हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनी, साथै नृत्य कलाकारहरू, तपाईँहरू सबैलाई फेरि आजको यो
यो एउटा पागलले देखेको बिहानी पखको मिरमिरे उज्यालोमा देखेको एउटा सपनालाई हामीले एकाङ्की नाटकमा उतारेर पागल नाटक गरेर हाम्रा बुजुर्ग, हाम्रा संस्थापक महोदयहरूले, हामीभन्दा अग्रजहरूले एउटा पागल नाटक गरेर यो संस्था 2 रुपियाँदेखि सुरु गरेर आज यो युगमा 21औँ दशकमा ल्याउँदाखेरि हामीले यसलाई भागदौड गरेर अझै यसमा सुनमा सुगन्ध छर्ने काम मात्र हामीले गरेको हौँ।
सम्वर्धना कार्यक्रम सिद्धिए पश्चात अब हामी दोस्रो चरणमा नृत्य प्रतियोगिता प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँहरू सबैलाई हार्दिक स्वागत जनाउँदै अब म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। केही विलम्ब नगरिकन, त्यसै पनि हामी धेरै पछाडि गएका छौँ समयको हेरफेरले गर्दाखेरि। अब केही विलम्ब नगरी म यहाँ मञ्चमा
र हामी चाहन्छौँ हाम्रो मोटिभ, हाम्रो संस्थाको मोटिभ, हामी नै यही गाउँमा जन्मियौँ, यही गाउँमा हुर्क्यौँ, यही प्राङ्गणमा बढ्यौँ हुर्क्यौँ र आज बाल्यकालदेखि किशोर अवस्था, किशोर अवस्थादेखिको अहिले पारिवारिक अवस्थामा हामी छौँ।
आजका हाम्रा
हामी पनि पारिवारिक एउटा ढाकछोप गरेर परिवारमा बाँधिसकेको छौँ र एउटा अभिभावकको नाताले आउँदो जेनेरेसनलाई एउटा नयाँ गोरेटो दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू यसरी गर्दै आएका छौँ।
आजको यस नृत्यलाई उहाँहरूको नलेज, उहाँहरूको ज्ञान, नृत्यप्रतिको ज्ञान, चाहे यहाँ शास्त्रीय नृत्य होस् कथकली होस् या ब्रेक डान्स होस् या लोक नृत्य होस्, यहाँहरूको आफ्नो पारखी आँखाले यहाँहरूको अनुभवले नानीहरूलाई सिकाइरहेको छ भन्ने हामी दृढ विश्वास राख्दै सर्वप्रथम हामी यहाँ आजका नृत्य निर्देशनमा आमन्त्रित हाम्रा निर्णायक महानुभावहरू,
साथै उषा परिवार सामाजिक संस्थाले योभन्दा अगाडि कोभिडको टाइममा साथसाथै स्ट्राइकको जुन जति बेला 17को भीषण आन्दोलन भएको थियो, जति बेला भुकमारी चलेको थियो, त्यति बेला पनि हामीलाई सहयोग गर्नुहुने हाम्रो सहयोगी हात हामी कहिले पनि भुल्न सक्दैनौँ। दार्जिलिङका हाम्रा सेवा संस्था अनि नमस्ते फाउन्डेसनले हामीलाई धेरै सहयोगहरू गर्नुभएको थियो र उहाँ आज हाम्रो नमस्ते फाउन्डेसनबाट हामीले निम्ताएको थियौँ र उहाँबाट कोही पनि आउनु भएन र यसमा सायद उहाँको व्यस्तताले गर्दा आउनु पाउनु भएन होला।
हामीसित यहाँ हुनुहुन्छ सेन्ट मेरिज खरसाङबाट आउनुभएका चिर परिचित कथक नृत्यकार गुरु श्री अशोक थापाज्यूलाई हामी मञ्चमा निम्ताइरहेका छौँ। त्यसरी नै सोनादाबाट डोबा लकन्द्रे अनि बिन्दु लकन्द्रे, यहाँहरू हामी तिनजना निर्णायक महानुभावहरूलाई हामी आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि मञ्चमा निम्ताउँदछौँ र उहाँहरूलाई पनि हामी उषा परिवारको तर्फबाट उषा परिवारको यो 50औं वर्षगाँठको उपलक्ष्यमा हाम्रा यहाँ निर्णायक महानुभावहरूलाई
र हाम्रो शशि दिदी सेवा संस्थाको आउनुभएको, उहाँलाई पनि हामी संस्थाको तर्फबाट अनि एउटा अध्यक्षको हैसियतले पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ र हाम्रो संस्थाले गरेको कार्यक्रममा हजुरहरूले सहयोग र यस्तै तालमेल र हाम्रो संस्थासँग राखिदिने हामी बिन्ती पनि बिसाउन चाहन्छौँ। र यो आजको कार्यक्रममा हामीले यो सम्वर्धना कार्यक्रम मात्रै नगरेर एउटा जीपी लेभलको एउटा नृत्य प्रतियोगिता पनि गरेका छौँ र हाम्रा पार्टिसिपेटहरू आइसक्नु भएको छ र अब केही क्षणमा नृत्य प्रतियोगिता सुरु गर्नेछौँ।
ससम्मान हामी सम्वर्धना जनाउन लागिरहेका छौँ। र हामीसित यहाँ हुनुहुन्छ अशोक थापाज्यू। म उहाँसित चिर परिचित, धेरै वर्ष अघिदेखि नै चिर परिचित छु।
र यस्तै थुप्रै थुप्रै कार्यक्रमहरू अझै पनि गर्दै जानुपर्नेछ, अझै गरि नै रहनेछौँ र एउटा अभिभावकको नाताले आउँदो जेनेरेसनलाई एउटा सुन्दर भविष्य कोरिदिनका निम्ति, सुन्दर गोरेटो कोरिदिनको निम्ति हाम्रो यो अटल प्रयास सदा सर्वदा कायम रहनेछ भन्दै म छोटो विवरण यहीँ अन्त गर्न चाहन्छु।
उहाँ हाम्रै सहपाठी हुनुहुन्छ। खरसाङ क्षेत्रमा उहाँ एकजना प्रसिद्ध कथक नृत्य गुरुको रूपमा प्रसिद्ध हुनुहुन्छ। उहाँले धेरै वर्ष अघिदेखि आफ्नो छुट्टै क्लास पनि लिनुहुन्छ गुरुको रूपमा।
धन्यवाद।